बुबा, बुबाको सही अर्थ के हो त? बुबाको अर्थ केवल सन्तान जन्माउनु मात्र होइन। साँचो बुबा त्यो हो जसले आफ्नो परिवारलाई माया गर्छ, सुरक्षा दिन्छ, सही संस्कार दिन्छ, सही बाटो देखाउँछ र त्यो बाटो हिँड्दाखेरि यदि कुनै समस्या आउँछ भने साथ र सपोर्ट दिन्छ। र यति मात्र नभइकन जसले चाहिँ आफ्नो जिम्मेवारीहरू इमान्दारीपूर्वक पुरा गर्छ उनै हो सही बुबा, साँचो बुबा। तर अहिलेको हाम्रो समाजलाई हेर्दा यस्तो दुःख लाग्छ हैन कि कतिपय बुबाहरू यस्तो पनि हुन्छ जो चाहिँ आफ्नो जिम्मेवारीदेखि भाग्ने गर्छ क्या, आफ्नो स्वार्थ मात्र हेर्ने गर्छ। त्यस्तो बुबाहरू पनि छ समाजमा। यति मात्र नभइकन कस्तो कोही कोही बुबाहरू चाहिँ यस्तो पनि हुन्छ जसले चाहिँ आफ्नो छोराछोरी हुन्छ घरमा हैन, परिवार हुन्छ, त्यही पनि बाहिरको 10वटा 20वटा महिलालाई नराम्रो नजरले हेर्ने। त्यति मात्र नभइकन कतिपय बुबाहरू त यस्तो पनि छ जसले चाहिँ आफूले जन्माएको छोरीलाई नै यौनजन्य दुर्व्यवहार गर्छ क्या, जुन चाहिँ जघन्य अपराध हो क्या खास गरी। त्यस्तो बुबाहरू पनि छ। भन्नाले हाम्रो समाजमा राम्रो बुबा हुनुहुन्छ भने नराम्रो बुबा पनि हुनुहुन्छ क्या। फेरि सबै बुबा खराब, सबै बुबा राम्रो भनेको पनि होइन, प्राय बुबा राम्रै हुन्छ होइन। तर कतिपय बुबाहरू यस्तो पनि छ जसले चाहिँ आफ्नै छोरीप्रति पनि यौनजन्य दुर्व्यवहार गर्ने, जघन्य अपराध गर्ने खालकोहरू पनि हुन्छ होइन। नराम्रो नजरले हेर्ने, आफ्नो छोराछोरीलाई आफ्नो स्वार्थ मात्र हेर्ने होइन, जन्माएर छोडिदिने, मर्नलाई छोडिदिने, त्यस्तो पनि हुन्छ है बुबाहरू। अनि त्यस्तो बुबाहरूलाई चाहिँ के भनिन्छ भनेदेखि चरित्रहीन बुबा भन्न मिल्यो क्या, आफ्नो जिम्मेवारीदेखि भागेको होइन। त्यस्तो चरित्रहीन जिम्मेवारीदेखि भागेको बुबा त्यो खास गरी कलङ्क हो क्या, यो बुबाको नाममा कलङ्क हो। तर पनि हाम्रो समाजमा चाहिँ यस्तो बुबाहरू पनि हुनुहुन्छ होइन। अब उहाँहरू खास गरी सुध्रिनु पर्ने हो। किन त्यस्तो सोच आउँछ आफ्नो छोरीप्रति, अरूप्रति त्यस्तोहरू आउँछ होइन, थाहा भएन। त्यस्तो चाहिँ नआउनु पर्ने। जुन आफै एउटा मार्गदर्शक, छोराछोरीको लागि मार्गदर्शक बन्नुपर्ने आफै गलत बाटोमा लाग्दियो भने त त्यो त परिवार त नष्टै हुन्छ नि त, होइन र? त्यही भएर प्रत्येक बुबाहरूलाई मेरो सुझाव छ, आफ्नो परिवारलाई हेर्नुहोस्, आफ्नो छोराछोरीलाई हेर्नुहोस्, त्यो अनुसारको डिसिजन लिनुहोस्, मार्गदर्शक, राम्रो मार्गदर्शक बन्नुहोस्, छोराछोरीलाई शिक्षा स्वास्थ्य दिनुहोस्, राम्रो सही संस्कार दिनुहोस्। त्यो हो क्या असल बुबाको कर्तव्य। यो हावातालमा हिँडेर ए छोरीलाई नराम्रो भन्ने, छोरालाई नराम्रो भन्ने, ए यो यस्तो उस्तो टाइपको पनि हुन्छ क्या मार्केटमा, हाम्रो समाजमा बुबाहरू। त्यस्तो बुबाहरू पनि मैले देखाएको छु। त्यही भएर यो मैले खास गरी अब खबरदारी भन्नुहोस् अथवा यो ज्ञानको लागि भन्नुहोस् होइन। अब कतिपय हाम्रो जुन यो भ्युवरहरू हुनुहुन्छ उहाँहरूलाई त यस्तो अब ज्ञान त खाँचो हुन्छ नि त, कतिलाई त यो कुराहरू थाहा हुँदैन होइन। अब थाहा हुन्छ। जस मलाई जहाँसम्म लाग्छ मैले बनाएको भिडियोले केही न केही मान्छेलाई चाहिँ ज्ञान दिइरहेछ जस्तो लागिरहेछ होइन। अब कतिसम्मको तपाईँहरूलाई डेली लाइफमा यो काम लाग्ने जस्तो लागेर मैले बनाइरहेको हुन्छु होइन। अब यो हाम्रो जिन्दगी जन्मेपछि नमरुन्जेलसम्म यो जिन्दगी बाँच्ने क्रममा सुख दुःखहरू त भइ नै रहन्छ होइन। कहिले सुख हुन्छ भने कहिले दुःख हुन्छ। जिन्दगीदेखि हरेस खानु हुँदैन होइन। कसैको बुबा आमाहरू त्यस्तो हुनुहुन्छ भने पनि हरेस खानु हुँदैन, केही न केही गर्ने कोसिस गर्नुपर्छ, जिन्दगीमा गर्न सकिन्छ। अब यही नै भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।